पढेर गयौँ। यो मत्ती 3 अध्याय चाहिँ मेरो आजको बाइबल पाठ भएको कारणले गर्दा आज मलाई यहीँबाट चाहिँ बोल्ने प्रभुले अनुमति दिनुभयो। आज मैले बिहान ग्रुपमा पनि हालेको थिएँ यो 15-17 पदलाई है। यो 3 अध्यायलाई तपाईँले पुरै हेर्ने हो भने बप्तिस्मा दिनेको सेवाको बारेमा चाहिँ बताइएको छ। र अन्तिममा चाहिँ प्रभु येशू ख्रीष्टले बप्तिस्मा लिइसकेपछि जब निस्किनु भएपछि उहाँलाई चाहिँ स्वर्गबाट एउटा आवाज परमेश्वरले दिनुभयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु भनेर परमेश्वरले भन्नुभएको छ। किन परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई चाहिँ यिनी मेरा प्रिय पुत्र हुन् र जससँग म अत्यन्तै प्रसन्न छु भनेर चाहिँ भन्नु पर्यो अथवा भन्नुभयो भन्ने कुरालाई चाहिँ हामी विशेष आज हेर्न चाहेका हौँ। किनभने प्रभु येशू ख्रीष्ट आफै परमेश्वर भएर पनि संसारमा आएर के गर्नुभयो अरे धार्मिकता पुरा गर्नलाई बप्तिस्मा लिनुभएको कुरा हामी देख्छौँ होइन। त्यो कुरा चाहिँ 15 पदलाई पढ्नुहोस् त, मत्ती 3:15।
अनि येशूले जवाफ दिँदै उनलाई भन्नुभयो, अहिले यस्तै हुन देऊ, किनभने यसरी नै सबै धार्मिकता पूरा गर्न हामीलाई उचित छ।
हजुर
तब उनले उहाँलाई अनुमति दिए।
है, प्रभु येशू ख्रीष्ट आफै परमेश्वर भएर पनि एउटा बप्तिस्मा दिने यूहन्नाबाट चाहिँ बप्तिस्मा लिन आउनुभयो है। अनि यूहन्नाले भन्छ होइन होइन, मैले पो तपाईँसँग बप्तिस्मा लिनुपर्ने होइन, तपाईँको त फित्ताको होइन जुत्ताको फित्ता खोल्ने पनि योग्यको म छुइनँ भनेर भन्ने आज बप्तिस्मा दिने यूहन्नाको हातदेखि प्रभु येशू ख्रीष्टले के गर्नुभयो अरे बप्तिस्मा लिनुभयो। अनि बप्तिस्मा लिनुको उद्देश्य परमेश्वरले है, हामी कतिजनाले भुल होइन धारणा राख्छौँ, पाप क्षमा पाउनको लागि उद्धार मुक्ति पाउनको लागि बप्तिस्मा लिएको भन्छ होइन। त्यो कुरा चाहिँ होइन। बप्तिस्मा भन्ने कुरा चाहिँ पाप क्षमा पाइसकेपछि होइन संसारलाई देखाउने, म यहाँ चाहिँ पाप क्षमा पाइसकेँ, मैले उद्धार मुक्ति पाइसकेँ, म परमेश्वरको भएको छु भनेर चाहिँ एउटा गवाही दिने कुरा मात्रै हो होइन। यस कारणले गर्दा यहाँ प्रभु येशू ख्रीष्ट परमेश्वरले चाहिँ बप्तिस्मा लिनुको उद्देश्य चाहिँ है, उहाँले चाहिँ जो परमेश्वरले राखिदिनु भएको जुन पनि सिस्टम छ, परमेश्वर राखिदिनु जुन पनि एउटा विधि छ, त्यसलाई चाहिँ उहाँले के गर्नुभयो अरे पुरा गर्नु चाहनुभयो। यस कारण यहाँ भन्नुहुन्छ सबै धार्मिकता पुरा गर्नु हामीलाई उचित छ। यसरी नै सबै धार्मिकता हामीले पुरा गर्नुपर्छ। यस कारणले गर्दा आज हामी पनि यहाँ एउटा धार्मिकता पुरा गर्न मात्रै आएका हौँ होइन। हामीले दिदीलाई प्रस्ताव गर्नुपर्छ, प्रस्ताव गर्नुहोस् भनेर हामी कहिले पनि भनेनौँ है। हामी कसैलाई त्यो कुरा भन्न पनि सक्दैनौँ है। तर दिदी आफैले नै यो कुरा हामीलाई चाहिँ भन्नुभएको। अस्ति हामी दाजुभाइको सरसल्लाहमा पनि हामीले त्यो कुरालाई राख्यौँ है, दिदीले भन्नुभएको कारणले गर्दा हो। अनि यो चाहिँ एउटा धार्मिकता पुरा गर्ने कुरा हो होइन। किनभने प्रस्ताव भन्ने कुरा अर्कै हो भने होइन, ग्रहण गर्ने भन्ने कुरा चाहिँ अर्कै हो। प्रस्ताव चाहिँ प्रभु येशू ख्रीष्टलाई पाइसकेर बप्तिस्मा लिइसकेर होइन, जब हामी फेरि संसारतिरै संसार अभिलाषातिर हामी गयौँ भने फेरि प्रभुमा फर्किने एउटा कार्य हो, यो एउटा विधि हो, जसलाई चाहिँ पश्चातापको सेवा भनिन्छ होइन। योलाई चाहिँ यो प्रकारले धार्मिकतालाई चाहिँ पुरा गर्नु आवश्यकता छ है। प्रभुले पनि धार्मिकतालाई पुरा गर्नुभयो र चाहिँ उहाँ परमेश्वरको प्रिय पुत्र हो भन्ने उहाँले चाहिँ के गर्नुभयो, एउटा पद पाउनुभयो है, र उहाँसँग म प्रसन्न छु भन्ने कुरा पाउनु। यस कारण सबै पश्चाताप गर्नेहरूसँग परमेश्वर के हुनुहुन्छ अरे खुसी हुनुहुन्छ है। कोही पनि कुनै छ हुन त हामी सबैले यहाँ चाहिँ उठेरै पश्चाताप गर्दैनौँ, कतिजना हामी छौँ होइन। तर हामी सबैजनाले कुनै न कुनै कारणवश के हुन्छ गल्ती गरिरहेको हुन्छ। यस कारण पश्चाताप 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 भन्नुको मुख्य उद्देश्य नै हाम्रो बाइबलमा नयाँ नियममा आएर चाहिँ बेसी पश्चाताप कुरा चाहिँ गरिएको छ है। अनि हामी अघि लुकाको 15 अध्यायमा पनि हामी हेरेर गयौँ होइन। त्यहाँ एउटा उडन्त पुत्र होइन आफ्नो घरबाट चाहिँ टाढा, आफ्नो बाबु घरदेखि टाढा गएको थियो र पछि फेरि पश्चातापी भएर के अरे फर्केर आयो है। आज यस कारणले गर्दा तपाईँहरू मेरो जीवनमा पनि है, आज हाम्रो दिदी पनि है प्रभु घरमा चाहिँ फर्केर आउने उहाँले यो चाहना राख्नुभयो। हुन त उहाँ शरीरमा कन्टिन्यू अहिले हाम्रो कफर्नहुमको मण्डली सुरु हुनुभन्दा अगाडिदेखि नै उहाँ चाहिँ अब हाम्रो यहाँ नेपाली सेवा सुरु भएदेखि भनौँ कन्टिन्यू सेवामा आउने भनेको दिदी मात्रै अहिले है, सुरुदेखि है। पहिला पहिलाको फोटो पनि तपाईँले देख्नुहुन्छ दिदीलाई है। हो, कन्टिन्यू सेवा आए तापनि उहाँले धार्मिकतालाई चाहिँ पुरा गर्न सक्नुभएको थिएन है। कति अभिलाषा कुराहरू, कति आफ्नो बाध्यता हुनसक्छ, के हो त्यो कुरा हामी जान्दैनौँ दिदीको बारेमा, हामी त्यो कुरा भन्न पनि चाहँदैनौँ होइन। तर चाहिँ प्रभुले समय दिनुभयो है, उहाँ फर्केर आउने इच्छा उहाँले गर्नुभयो, पूर्ण रूपले पछतावी भएर प्रभुको सेवा गर्छु भन्ने उहाँले चाहना गर्नुभयो। यस कारणले गर्दा आज हामी मण्डली पनि यसमा खुसी छौँ, परमेश्वर पनि खुसी हुनुहुन्छ भन्ने कुरा हामी अघि पनि हेरेर गयौँ। तर यहाँ चाहिँ एउटा अघि हामीले हेरिहाल्यौँ, प्रभु येशू ख्रीष्टलाई चाहिँ परमेश्वरले यिनी मेरो प्रिय पुत्र हुन्, योसँग म चाहिँ प्रसन्न छु भनेर चाहिँ जुन कुरा उहाँले शब्द कुरा भन्नुभयो, त्यो कुरा हुनको लागि हामीले चाहिँ यहाँ गर्नुपर्ने दुई तिनवटा कुराहरू छन्। पहिलो कुरा चाहिँ यहाँ 3 अध्याय मत्ती 3 अध्यायको 2 पद पढ्नुहोस् त।
पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ।
पहिलो कुरा चाहिँ पश्चाताप गर्नुपर्छ, किनभने परमेश्वरको राज्य नजिकै आएको छ हैन। हाम्रो मण्डलीको प्रतिज्ञा छ नि यो कुरा, थुमाको पत्नीले आफूलाई के गर्छ अरे? तयार पारेको छ। हो, अब दिदीले पनि आफूलाई के चाहनुभएको छ? तयार पार्न चाहनुभयो है। हाम्रो मण्डलीको पत्रिकाले नै यो कुरा चाहिँ हामीलाई चाहिँ सिकाइरहेको छ है। अर्को कुरा यहाँ के भन्छ, पश्चाताप गर, परमेश्वरको राज्य के छ? नजिक आएको छ। हो, अब यो कुरा चाहिँ दिदीले गर्न जाँदै हुनुहुन्छ। अब चाहिँ फेरि दोस्रो यहाँ खण्ड भन्छ, 8 पद पढ्नुहोस् त।
यसकारण पश्चाताप लागेको फल फलाऊ।
के भन्छ अरे? पहिला पश्चाताप गर, परमेश्वरको राज्य नजिकै छ।
पश्चाताप लागेको
पश्चाताप गरिसकेपछि के हुनु अरे?
फल फलाऊ।
पश्चाताप लागेको फल फलाउनुपर्छ है। पश्चाताप भन्ने कुरा चाहिँ फेरि आज गर्यो, मण्डलीमा रोइ कराई गर्यो, फेरि गयो एक महिनापछि फेरि त्यही काम गर्ने होइन है। पश्चाताप भनेको चाहिँ युटर्न हो, एबाउट टर्न हो है, पूर्ण रूपले फर्किनुपर्छ। यदि दिदीले आज निर्णय गर्नुभएको छ म प्रभुसँग पूर्ण रूपले फर्किन्छु है, अबदेखि मैले जे जति संसारमा हुँदा जे जति कुराहरू गरेँ अब त्यो म चाहिँ गर्दिनँ भनेर चाहिँ पुरा निर्णय चाहिँ गर्नुपर्छ। अनि त्यसपछि मात्रै पश्चाताप लागेको के गर्छ? फल फल्छ है। अब यहाँ हामी मण्डलीलाई मात्रै राम्रो देखाउनको लागि होइन गरेर चाहिँ हुँदैन। हामी त को हो र, न त हामी कसैलाई स्वर्ग लान सक्छौँ, कसैलाई नरक लान सक्छौँ। यो त हामी एउटा विधि मात्रै बाइबल अनुसार भएको कारणले गर्दा उहाँलाई हामीले सहजीकरण गरिदिएको मात्रै हो होइन। यस कारणले गर्दा पश्चाताप लागेको फल चाहिँ फल्नुपर्छ है। यदि पश्चाताप लागेको फल फलेन भने 10 पदले भन्छ, पढ्नुहोस् त।
अनि अहिले पनि रुखहरूको जरामा बन्चरो राखिएको छ।
हजुर,
यसकारण असल फल नफलाउने हरेक रुख काटेर ढालिन्छ र आगोभित्र फालिनेछ।
हेर्नुहोस् है, पश्चाताप गर्नु परमेश्वरको राज्य नजिक आएको छ। अनि के भन्छ, पश्चाताप लागेको फल फलाऊ। अनि फल पनि कस्तो फल्नु पर्यो अरे? असल फल फल्नु होइन। हो किन भन्दा फल पनि खराब पनि हुँदो रहेछ नि त होइन। यसै कारण बाइबलले भन्छ असल फल फलाऊ है। आज हामीलाई आत्माको फलको बारे हामीलाई थाहा छ सबैलाई होइन, 12 प्रकारको फलहरूको बारेमा हामीलाई थाहा छ। त्यो फल भन्नु खोजेको असल फल होइन, रिसको फल होइन। अब मैले त पश्चाताप गरेँ कतिपल्ट हुन्छ नि हो, म त पश्चाताप गरेँ मैले सेवाको भाग पाउनुपर्छ भन्ने हुन्छ, कतिजनाको धारणा त्यो आइपुग्छ होइन। मलाई पनि मण्डलीमा के हुनुपर्छ? गाभ्नुपर्छ, सेवाको भाग मलाई पनि दिनुपर्छ, म पुरानो हो भन्ने प्रकारले पनि कति सोच अहिलेको मान्छेहरू पश्चाताप गरिरहेको हुन्छन् है। त्यो प्रकारको पश्चातापले आशिष ल्याउन सक्दैन। तर पश्चाताप लागेको फल फलाउँदा चाहिँ हामीलाई असल प्रेम हुनु पर्यो, मेलमिलाप हुनु पर्यो है, धीरज हुनु पर्यो, सहनशीलता हुनु पर्यो होइन। प्रेम, आनन्द, मेल मिलाप, धीरज, भलाइ, विश्वास, संयम, नम्रता भन्ने कुरा चाहिँ हामीले गलाती 3 अध्यायको 23 पद 22-23 पद पाउँछौँ। त्यो कुरा हामी नहेरौँ है। त्यो कुरा चाहिँ हाम्रो जीवनमा चाहिँ के हुनु पर्यो? फल्नु पर्यो। अनि मात्रै हामी के हुनु पाउँछौँ? यिनी चाहिँ मेरो प्रिय पुत्र हुन्, यिनी मेरो चाहिँ प्रिय पुत्री हुन्, जससँग म चाहिँ के छु? प्रसन्न छु भनेर प्रभुले भन्न सक्नुहुन्छ।
प्रसन्न हुनुहुन्छ।
नत्र भने हाम्रो रुखको जरामा के राखेको छ अरे?
बन्चरो
बन्चरो राखिएको छ है। यस हिसाबले चाहिँ हामी पश्चाताप गर्न आउनुको मुख्य कारण चाहिँ परमेश्वरसँग एउटा करार बाँध्नु हो। प्रभु अब भयो, म संसारसँग के भयो अब अघाएँ, संसारको अभिलाषासँग म अघाएँ, अब म तपाईँको सेवा गर्न चाहन्छु भनेर चाहिँ एउटा बाचा बाँध्ने कुरा हो है। त्यो बाचा बाँधिसकेपछि हामी आफैले बाचा बाँधेपछि त आफ्नो बाचामा त पुरा हुनु पऱ्यो नि होइन। त्यसलाई भन्छ बन्चरो राखिएको होइन। कोहीसँग बाचा बाँधेपछि तपाईँले पुरा गर्न सक्नु भएन भने तपाईँ चाहिँ के भयो? काटिन्छ नि होइन, तपाईँको इज्जत डाउन हुन्छ, कति कुरा हुन्छ नि होइन। त्यही प्रकारले यहाँ भन्छ बन्चरो चाहिँ के राखेको छ? जरामा चाहिँ राखिएको छ है। असल फलाउनु चाहिँ फल फलाउनु नै पर्छ पश्चाताप गरिसकेपछि भन्ने कुरा चाहिँ यसबाट हामी पाउँछौँ। अनि मात्रै हामी परमेश्वरको के अरे प्रिय पुत्र हुन सक्छौँ। अनि परमेश्वरसँग हामी के हुन्छ? परमेश्वर हामीसँग के हुनुहुन्छ? प्रसन्न हुनुहुनेछ।
प्रसन्न हुनुहुन्छ।
र नि हामी मण्डली पनि के छ अरे, एउटा दिदी फर्केर आउँदाखेरि, भाइ फर्केर आउँदा होइन, हामी के हुनुपर्छ अरे? खुसी हुनुपर्छ।
खुसी।
कतिजनाले त ए कहाँ पश्चाताप दिएकै फल्नालाई भन्ला फेरि कति नै हुन्छ होइन है। त्यो उडन्त पुत्रको दाजु पनि त्यस्तै थियो होइन हो, त्यस्तो हामी हुनु हुँदैन है। यस कारणले गर्दा दिदीले यो निर्णय गर्नुभयो, हामी मण्डलीलाई पनि खुसी लागेको छ, परमेश्वरलाई पनि खुसी लागेको छ। मैले खुसी लागेको छ भनिहालेँ है, तपाईँहरूलाई कसैलाई लागेको छैन भने भनिहाल्नुहोस् बरु होइन हो। यस कारणले गर्दा अब हामी दिदीलाई समय दिन्छौँ है,